तपाईले आफ्नो गाउँघरमा कतिजनासम्मको परिवार देख्नु भएको छ? 4, 5, 6, 7 वा बढी वा कतिजनासम्म? थारू समुदायमा अहिले पनि संयुक्त परिवारको चलन कायमै रहेको छ। यस्तै एउटा परिवारको खोजीमा म कैलाली गाउँपालिकाको मनाउ गाउँमा आइपुगेको छु। नमस्ते बुवा।
नमस्ते नमस्ते नमस्ते।
बुवा, यो गाउँमा सबैभन्दा ठुलो परिवार भएको घर कुन हो?
सबैभन्दा ठुलो घर परिवार यहीँ छ कि।
यही छ? मलाई देखाइदिनुस् न, पुर्याइदिनुस् न।
हजुर, ल जाउँ त, ल ल ल।
ल हुन्छ, जाउँ जाउँ। नमस्ते बुवा।
नमस्ते।
नमस्ते आमा। म त तपाईँहरूको घर खोज्दै आइपुगेको नि।
हजुर हजुर हजुर, बसौँ हजुर, बसौँ।
बसौँ? हस्, धन्यवाद। अनि बुवाको नाम के?
अङ्ग्रेजी लाल कठरिया।
अङ्ग्रेजी लाल कठरिया।
हजुर हजुर।
अङ्ग्रेजी लाल, कस्तो रमाइलो नाम रहेछ। कसले राखिदियो यो नाम बुवा?
अब खोइ आमा बुवाले राखे होलान्।
ए, अनि आमाको नाम के हो?
मोर कलसी कठरिया।
कल्सी कठरिया। ए, अनि म त यो गाउँमा सबैभन्दा ठुलो परिवार तपाईँको छ भन्ने थाहा पाएर यहाँ आएको।
हजुर हजुर।
कतिजनाको परिवार हो बुवा तपाईँको?
50 जना हुन् कति।
उमेर कति भयो बुवाको?
मेरो 75-76 वर्ष होला।
75-76 वर्ष भइसक्यो।
हजुर हजुर।
ए, के को भत्ता बुवा?
अब भत्ता पाउँछु हजुर। यो उमेर भत्ता।
वृद्ध भत्ता होला।
हजुर हजुर हजुर
अनि बुवा, यति ठुलो परिवार रहेछ है तपाईँको।
हजुर हजुर
अनि तपाईँलाई यो परिवार मिलाउन, घर व्यवहार मिलाउन कसले मद्दत गर्नुहुन्छ सबैभन्दा धेरै?
हजुर। त्यो छोराहरू छन्।
छोराहरू छन्?
हजुर।
कुन छोराले सबैभन्दा धेरै यहाँको?
यो छोरा हो, यो छोरा दिल्ली राज ले यहाँ।
को? ए नमस्ते।
नमस्कार नमस्कार, मेरो नाम दिल्ली राज कठरिया हो।
अब म उहाँसँग चाहिँ घर घुम्छु है तपाईँको, त्यसपछि फेरि तपाईँहरूसँग कुरा गरौँला है।
हजुर।
जाउँ, घर घुम्न जाउँ।
हजुर, यो हाम्रो मूल घर पर्यो तपाईँको।
मूल घर भनेको चाहिँ के हो खासमा?
मूल घर भनेको तपाईँको खास गरी मेन देउता राख्ने घर भएकोले मूल घर भनिन्छ यसलाई।
देउता राख्ने घर।
हजुर हजुर।
ए, यो चाहिँ दोस्रो घर रहेछ, अङ्गेनाको अर्को छेउको घर रहेछ यो।
दोस्रो घर। हजुर हजुर, अर्को छेउको घर सेम यस्तै छ।
अनि यसमा त फुलबुट्टा पनि बनाएको रहेछ नि, कसले बनाएको हो यो फुलहरू?
हजुर हजुर। यो आफ्नै आमा बुवा आन्टीहरू।
ए, घरकै सदस्यले, आमा बुवा आन्टीहरू भन्नुभयो।
हजुर, घरकै सदस्य।
अघि मैले बुवासँग कुरा गर्दा चाहिँ 50 जना हुनुहुन्छ हाम्रो परिवारमा भन्नुभएको थियो।
हजुर, 50 जना छौँ।
को को हुनुहुन्छ मलाई एकचोटि बताइदिनुहोस् न, कस्तो जान्न मन लाग्यो मलाई।
तपाईँको जेठो बुवापट्टिबाट 7 छोरा 2 छोरी, पुरै टोटल उहाँको जेठो परिवारको मात्रै 27 जना। अनि हामी आफ्नो माइलोको तर्फबाट 10 जना।
27 10 37 भयो।
हजुर हजुर।
अनि
त्यसपछि हाम्रो बुवाको तल एउटा आन्टी मात्रै हुनुहुन्छ, अङ्कल बितिसक्नुभयो।
ए 38 जना भयो।
त्यसपछिको अङ्कल 6 जना, 6।
38 र 6ले 40 अनि 44 जना भयो,
हजुर। अनि त्यसपछि सबभन्दा कान्छो अङ्कलको 5वटा, 49 जना छौँ टोटल।
49 जना भयो। 49 जना हुनुहुँदो रहेछ अहिले।
हजुर हजुर
अनि तपाईँहरू 49 जना यही घरभित्र बस्नुहुन्छ?
हजुर हजुर, यही टोटल यहीँ बस्छौँ, कोही बाहिर छैन,
यही सबैजना सँगै एउटै भान्सामा खाने, रमाइलो हुन्छ होला है।
सब एउटै भान्सामा खान्छ। हजुर, एकदम रमाइलो हुन्छ।
सानो सानो बच्चाहरू चाहिँ कतिजना छन्?
त्यो गन्ती गर्नुपर्छ, त्यति त फिक्स नभए।
गन्ती नै गर्नुपर्छ है।
हजुर।
ए
यो मेरो आमा हुनुहुन्छ त्यो होला।
तपाईँको आमा।
हजुर,
नमस्ते आमा। अनि उहाँ नि,
उहाँ गाउँको आन्टी हुनुहुन्छ।
अनि यो हातमा बुट्टाहरू बनाउनु भएको रहेछ नि, के के?
ए लीला।
त्यसलाई
बुट्टालाई लीला भन्छन् हाम्रो आफ्नो भाषामा।
लीला भन्छ।
हजुर,
अनि अचेल त यसलाई ट्याटु भन्छ नि सहरतिर। तपाईँ कठरिया भाषामा लीला भन्छ।
हाम्रै लीला भन्ती।
ए, त्यो फुल जस्तो छ नि है, खै के रहेछ हेरौँ त।
त्यो बुवाको नाम लेखाउनु भएको छ।
ए, बुवाको नाम, तपाईँको श्रीमानको नाम लेख्नु भएको हो? के हो तपाईँको श्रीमानको नाम?
रामचन्द्र।
रामचन्द्र। ए, अनि तल चाहिँ के लेख्नु भएको नि?
मेरो
तपाईँको नाम के हो?
जानकी।
ओहो, नाम पनि कस्तो मिलेको, रामचन्द्र र जानकी। खुब माया गर्नुहुँदो रहेछ है श्रीमानलाई, नामै लेख्नु भएको रहेछ।
हजुर हजुर।
यो चाहिँ म तेस्रो घरमा आइपुगेँ है, तेस्रो घर रहेछ यो
हजुर हजुर, यो तपाईँको भान्सा पर्यो।
भान्साघर।
हजुर हजुर।
लसुन केलाउँदै बस्नु भएको छ। अनि त्यहाँ आलु पनि मसिनो मसिनो आलु काट्दै बस्नु भएको रहेछ, एकछिन यहाँ गफ गरौँ है।
हजुर हजुर हुन्छ, गफ गर्न।
नमस्ते।
नमस्ते।
उहाँ चाहिँ
यहाँ हाम्रो सबभन्दा जेठी भाउजू हुनुहुन्छ।
म एकछिन बसौँ?
बैठो बैठो।
बसौँ? तपाईँ पनि बस्नुहुन्छ कि?
हजुर हजुर हुन्छ हुन्छ भन्छु।
बस्नु न। ओहो, धन्यवाद।
ल ल बसौँ बसौँ।
तपाईँको नाम के हो?
द्रौपदी।
कति धेरै लसुन केराइराख्नु भएको रहेछ यो,
ढेर परिवार होई तो ढेरे लगैती।
के भन्नुभयो उहाँले?
धेरै ठुलो परिवार छौँ भनेर त्यही भएर धेरै लगाउँछौँ भनेर भन्नुभयो।
ए, कतिजनाको खाना पाक्छ दिनकै?
जम्मा जम्मा जन बता देऊ,
50 जना।
50 जनाको खाना पाक्छ। अनि कतिजनाले खाना पकाउनुहुन्छ नि 50 जना?
दुई जना भात पकैती, भात तरकारी दाल, एक जना रोटी।
अनि खाना पकाउने सधैँ एउटैले हो कि सबैले मिलेर?
ना पाला सबको मिल के पाला लगा लगा एक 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 महीना।
पालो पालो गरेर तपाईँको एक एक महिनाको ड्युटी हुन्छ।
ए, त्यस्तो हुन्छ। अनि त्यहाँ चाहिँ 3 जना आलु काट्दै बसिराख्नु भएको रहेछ, उहाँहरू चिनाइदिनु न।
हजुर यहाँ आन्टी हुनुहुन्छ,
सबैभन्दा छेउको चाहिँ तपाईँको आन्टी भनेको तपाईँको काकी हुनुहुन्छ सबैभन्दा छेउको।
आन्टी काकी, हजुर काकी, त्यसपछि भाउजू, त्यसपछि छोरी, जेठो बुवा जेठो दाइको छोरी। ल यो हाम्रो भयो तपाईँको थ्रेसर, ट्र्याक्टरमा चलाउने।
एउटा सानोतिनो कारखाना जस्तै देखिने रहेछ है यो। अनि यो थ्रेसरले चाहिँ के काम गर्छ?
थ्रेसरले तपाईँको यो गहुँ दाउने,
कसरी गर्छ थ्रेसरले गहुँ दाउने काम चाहिँ कसरी हुन्छ बुझाइदिनुहोस् त।
यो ट्र्याक्टरमा लगाएर दाउने गरिन्छ। तपाईँको गहुँ काटिसकेपछि त्यसमा दाउने गरिन्छ।
तपाईँको आफ्नै हो यो ट्र्याक्टर पनि?
आफ्नै हो यो ट्र्याक्टर।
कतिवटा छ यहाँ ट्र्याक्टर?
ट्र्याक्टर दुईटा यहाँ छ, एउटा काममा गएको छ। यो दाइलाई सोद्धा हुन्छ त्यो कुरो।
नमस्ते।
दाई, ए नमस्ते।
हजुर, मेरो नाम भिखुराम कठरिया हो।
अनि यो ट्र्याक्टरहरूको काम, यो व्यवसाय चाहिँ कसले हेर्नुहुन्छ?
यताउता मिलाउने मेरो हो।
चलाउँदाखेरि अब हामी चलाउँछौँ अनि यताको सामान भयो केही ल्याउनु पर्ने भने भाइ लिन जान्छन्, उता हेर्ने बाहिरको हेर्ने यताको सामान अनि चलाउन चाहिँ हामी दाइ भाइ मिलेर चलाउँछौँ।
अब
ए, अनि दिदी बहिनी चाहिँ के गर्नुहुन्छ तपाईँको?
उहाँहरू पनि अब सँगसँगै अब
सबै सँगै हामीलाई सहयोग गर्छन्।
यहाँ भाइहरू
ए नमस्ते।
एउटा भाइले मिल हेर्छ अनि त्यो अर्को भाइ
यहाँ पर्छन् उहाँ धनगढी उहाँको।
ए, को पढ्ने?
म हजुर, म धनगढी, किस्मत कठरिया,
तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ? ए, कहाँ पढ्दै हुनुहुन्छ? के नाम तपाईँको? कतिमा पढ्दै हुनुहुन्छ?
MBS second semester.
ए, अनि उहाँ पनि तपाईँहरूकै दाजुभाइ?
हजुर, यहाँ भाइहरूमा अब बाँडफाँड हुन्छ, अब कसैले अब हेर्ने काम गर्छ भने कसैले अब यताउति अब मिलाउने
उहाँको?
कामको बाँडफाँड नै भनौँ।
चाहिँ भाइको जिम्मेवारी हो।
ए, कति ठुलो मेसिन रहेछ है यो, त्यहाँको भन्दा त लगभग दोब्बरै ठुलो रहेछ त।
हजुर, यो ठुलो मसिन हो, यो धान गहुँ काट्ने मसिन हो।
के हो यो? के भन्छ यसलाई?
यसलाई कम्बाइन हार्भेस्टर भन्छन्।
अनि यति ठुलो मेसिन चलाउने चाहिँ को?
यो मा र भाइ चलाउँछ दुईजना। अब यसले चाहिँ धान काट्ने अनि त्यो दाउने अनि दाना चाहिँ आफै थुपार्ने अनि झार्ने गर्छ यो।
ए, तपाईँहरू सबैसँग त भेट भयो, गफगाफ पनि भयो। अब अहिले घरमा जो जो हुनुहुन्छ एकचोटि सबैजनासँग सँगै बसेर गफ गरौँ न, हुँदैन?
हुन्छ।
हुन्छ हुन्छ, जो जो छन् त्योसँग गर्न मिल्छ, अरू त काममा गएका छन्।
हुन्छ है। ठुलै जमघट भयो त है डिलीराजजी।
हजुर हजुर
कतिजना छौँ अहिले हामी यहाँ?
हामी अहिले 43 जना।
अनि बुवा, यति ठुलो परिवार रहेछ है तपाईँको, 43 जना अहिले हामी यहाँ बसिरहेछौँ। मलाई त यसो हेर्दा यो परिवार हो कि एउटा टोलै हो जस्तो लाग्यो। अनि यति ठुलो परिवारलाई खुसी राख्न, सुखी राख्न सजिलो छ त?
हजुर सजिलो छ।
यति ठुलो परिवारमा सबैसँग कुराकानी गर्न समय मिल्छ?
हजुर मिल्छ।
मिल्छ तपाईँलाई? अनि डिलीराजी, तपाईँहरू पुरा परिवार एकैचोटि चाहिँ कति बेला भेला हुने हो?
एकैचोटि मुस्किलै हुन्छ भेला हुन, धेरै मुस्किल हुन्छ।
अनि डिलीराजी, घर परिवारमा त जिम्मेवारी त धेरै हुन्छन् है, खानादेखि लिएर भान्सा भयो, खाना भयो होइन, यति ठुलो परिवार छ, 3 पुस्ता छ यहाँ होइन, सबैको आवश्यकता पुरा गर्ने, अनि त्यो चाहिँ कसरी मिलाउने गर्नु भएको छ त?
हजुर हजुर धेरै हुन्छ। अब हुन त त्यही हिसाबमा हुन्छ, म नै उ गर्छु। अब त्यो सिस्टममा तपाईँको कपडा कहिले म पनि ल्याइदिन्छु, अब कहिले कहिले कसैले आफैले पनि लिएर जान्छन् पैसा, आफैले लिएर आउँछन्। त्यो त आफ्नो त्यो एउटा सानो कुरा भनौँ।
ए, अनि त्यहाँ चाहिँ पछाडि एकजना हुनुहुन्छ, तपाईँ चाहिँ को हो यो घरको?
हजुर,
को हो?
बुहारी हुँ म।
बुहारी हो है।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ मैले यो किन्दा यो लाउँदा हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो त आफ्नो आफ्नो इच्छा हुन्छ सबैको, होइन?
हो, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर। मेरो नाम मधु कठरिया।
अनि मधुजी, तपाईँले चाहिँ अहिले यो घरमा के जिम्मेवारी पाउनु भएको छ?
म त यहाँ बस्दैन म्याडम, उतै बस्छु दोकानमा।
ए
यहाँ साँझ बिहान मात्र आउँछु।
तपाईँ चाहिँ पसलमा बस्नुहुन्छ?
हजुर हजुर।
ए भनेको तपाईँले पसलको जिम्मेवारी पाउनु भएको रहेछ।
पसलको जिम्मेवारी
ए, अनि पसलमा सधैँ तपाईँ नै बस्ने हो कि पालै पिलो अरू पनि बस्छन्?
म बस्छु अनि बाबु पनि बस्छन् अनि मम्मी पनि जानुहुन्छ।
अरूजना पनि सघाइदिन्छन्।
ए, के को पसल?
कस्मेटिक छ, किराना छ, मेडिकल पनि छ, एग्रोभेट।
अनि पसलमा कमाएको पैसा चाहिँ के गर्नुहुन्छ?
यहीँ म्यानेज गर्छौँ समस्या परेको बेला।
अनि यो घर खर्च चलाउनलाई जति पैसा चाहिन्छ त्यो सबैको जिम्मेवारी तपाईँले लिनुभएको छ?
हजुर हजुर, मेरै जिम्मेवारी छ सबै।
ए, अनि वर्षमा चाहिँ कतिचोटि कपडा किनिदिने गर्नुभएको छ त घरको परिवारलाई?
वर्षमा त अब तपाईँको मेन त हो दुईचोटि। चाडबाडभन्दा बाहेकको बेला तपाईँको काम गर्ने मान्छेको अब चाँडै मानौ चप्पल चाहिन्छ, अरू कपडा पनि च्यातेर जान्छन् काम गर्ने मान्छेको, त्यो टाइममा उसलाई मिल्छ। त्यसमा तपाईँको भागबन्डा लगाउँदैनौँ।
अनि त्यसको चाहिँ खर्चको जो कहाँबाट मिलाउनुहुन्छ?
खर्चको जो हो त अब त्यो चलाउनको लागि त पहिल्यैदेखि राख्या हुन्छु व्यवस्था गर्नको लागि।
पहिलेदेखि राखेको हुन्छ। अनि त्यो पहिलेदेखि पैसा चाहिँ कोसँग राखिएको हुन्छ त घरमा?
त्यो पैसा प्राय म नै राख्या हुन्छ। अब हाम्रो तपाईँको अलि एमाउन्ट हुने बित्तिकै तपाईँको खातामा हुन्छ।
खातामा पनि राख्नुहुन्छ। ए, अनि यो ब्याङ्कमा खाता चाहिँ कसको नाममा हुन्छ त?
ब्याङ्कमा खाता मेरै नाममा छ।
तपाईँको नाममा छ। यति ठुलो परिवारमा तपाईँ बाहेक अरू कसैको ब्याङ्कमा खाता छैन?
छैन छैन कसैको।
अनि आमा, उहाँले त आफ्नो जिम्मेवारी त राम्रोसँग मिलाउनु हुँदो रहेछ है, तर अब घरमा यति धेरै बुहारी पनि रहेछन्, बुहारीहरूको जिम्मेवारी चाहिँ कसले लिनु भएको छ? तपाईँ सासूहरूले हो कि अरूले हो?
हाँ, सासू करती वो करती बुहारी भरिन जिम्मेदारी ना। अब काम धंधा सब सासू
अब तपाईँको बुहारीहरू पनि सासूहरूले भनेका मानेकै छन् अहिलेसम्म।
हो, त्यसो भए बुहारीहरू त्यति धेरै हुनुहुन्छ होइन, कहिलेकाहीँ बुहारीहरूलाई माइती जानु पर्ला, कहिले के होला, अनि त्यो चाहिँ तपाईँहरूले कसरी मिलाउने गर्नुभएको छ?
मिला देती। अब कोही जाए मैती घर, कोही आए कोही जाए, मिलनसार सबका मिलन आइना जाइना तो मिलैले रखती सब।
अनि यहाँ सबैजना जुन हुनुहुन्छ नि घरको छोरा बुहारी छोरीहरू सबैजना खेतीपातीमै हुनुहुन्छ, कृषिमै हुनुहुन्छ कि अरू कामहरू पनि गर्नुहुन्छ?
दाइ चाहिँ एउटा अहेबा।
तपाईँको परिचय पाउन।
मेरो नाम चाहिँ बालीचरण कठरिया हो।
यति ठुलो संयुक्त परिवारलाई केले जोडेर राख्दो रहेछ त?
तपाईँको यस्तो हो, पहिला आफ्नो सोच हुनुपर्छ नि। एउटा सहकारीको सिद्धान्त छ नि, सहकारीमा तपाईँको सँगै मिलेर गरिसकेपछि तपाईँको फाइदा हुन्छ, अनि तपाईँको समूहमा तपाईँको सबैजनाको योगदान हुन्छ, अनि सिङ्गलमा तपाईँको एउटा मात्रै हुन्छ। अब कसरी मान्छेहरूलाई तपाईँको अब सँगै लगेर जान सकिन्छ त्यो सोच बनाएर हामी तपाईँको अब सिङ्गलभन्दा तपाईँको जोइन्ट फ्यामिलीमा तपाईँको प्रगति गर्न सकिन्छ भने त्यही हिसाबमा
के के रहेछन् त संयुक्त परिवारका फाइदाहरू?
संयुक्त परिवारमा तपाईँको यदि मिल्न सकियो भने एकदम राम्रो, यदि मिलाउन सकिएन भने एकदम बेकारको कुरा हो। त्यही कारणले हाम्रो तपाईँको मिल्या छ, त्यही कारणले तपाईँको हामी बसेका छौँ।
आखिरमा मनकै कुरा रहेछ, मन मिल्यो भने हुँदो रहेछ। हुन्छ, हस् त, अब भने म तपाईँहरूसँग आज बिदा लिन्छु है।
हजुर हजुर हजुर, हस्, नमस्ते हजुर।
ल हस्, नमस्ते। 50 जनाको परिवार हामीलाई त अनौठो लाग्यो, तर थारू समुदायका लागि यो कुनै नौलो कुरा होइन। परिवारको आकारको कुरा मात्रै होइन, थारू समाजका कतिपय चलनहरू पनि हाम्रा लागि चाख लाग्दा थिए। कैलालीकै भुइँया फाटा पुगेका साथी सुभाष कार्की मिसिए एउटा टोल भेलामा।
नमस्ते है, नमस्ते। तपाईँहरूको यहाँ छलफल भइरहेको रहेछ भनेर थाहा पाएर आएको। तपाईँहरूको छलफलमा म पनि मिसिन पाउँछु?
हजुर हुन्छ, पाइन्छ।
पाइन्छ? ए, के विषयमा छलफल हुँदैछ आज यहाँ?
यो नल्का हुन्छ, त्यो बाटोघाटो हुन्छ नि त, सरसफाइ हुन्छ, त्यसको लागि छलफल भइराखेको छ।
पहिला परिचय गरौँ कि जस्तो लाग्यो।
ए हजुर, मेरो नाम फिरराम चौधरी, यो गाउँको भलमन्सा।
तपाईँको नाम के हो नि? भलमन्सा हुनुहुन्छ।
हजुर,
भलमन्सा भनेको के हो ठ्याक्कै?
भलमन्सा भनेको सर यो गाउँको के हो भने अगुवा जस्तै हुन्छ नि त।
ए, अनि तपाईँ चाहिँ?
म चौकीदार हजुर।
तपाईँ चौकीदार।
थाक पर्ने त्यो जुटाएको यिनीहरू त म जुटाएँ।
ए, भनेको भेला गर्ने चाहिँ तपाईँ?
हजुर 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 हजुर।
ए, तपाईँ चौकीदार, तपाईँ भलमन्सा।
हजुर,
हजुर हजुर।
अनि भलमन्सा मुखिया जस्तो हुन्छ भन्नुभयो,
मुखिया जस्तो, मुखिया मानौँ सर, मुखिया मानौँ।
मुख्य खास मुख्य।
अनि कसरी छान्ने त?
माघभित्रै भलमन्सा छान्नुपर्छ।
माघमा के हुन्छ?
माघमा यो त थारू समाजको हामी पहिलाको पुर्ख्यानी हिसाबले भलमन्सा र अघरिया र सबैलाई त्यही दिन नियुक्ति गर्ने। अनि त्यो बेलामा के गर्छ, आज हाम्रो भलमन्साको पदबाट हामी निष्कासन भएको छौँ, अनि हाम्रो हिसाब किताब र कामकाजमा चित्त बुझेछ कि बुझेको छैन।
पुरानो भलमन्सा निस्किने त्यो दिन।
पुरानो भलमन्सा अब गाउँको किसान सबैजना यस्तै जुतेको हुन्छ, त्यही बेलामा चित्त बुझेको हुन्छ भने ल ठिकै छ त्यसैले राखौँ, अनि चित्त बुझेको छैन भने अरूजनालाई राख्न सक्छ। एक सालमा
ए अनि भलमन्सा चाहिँ म बन्छु म बन्छु भन्दै आउने कि होइन त बन्नुपर्छ तिमी बन्नुपर्छ भन्ने?
नाइ, त्यो त कुनै ठाउँमा भन्छन् म भन्छु, कुनै ठाउँमा त्यस्तै एक दुईजना हुन्छ भने त्यो ठाउँमा चाहिँ चुनावी प्रक्रिया पनि जान्छ, भोटै पनि हाल्ने।
ए भोटै हाल्ने? कतिजना परिवारमा चाहिँ एकजना भलमन्सा त?
न हामी त यहाँ लगभग लगभग 375 जनामा एकजना छौँ भलमन्सा, 175 घर धुरी छ मात्र।
हाँ, घर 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 सर।
375 घर धुरीमा
हजुर, त्यो
हजुर,
दोहोऱ्याएर नै हुन पाइयो भलमन्सा।
पाइयो पाइयो।
कतिचोटिसम्म हुन पाइन्छ?
अब जति दिनसम्म त्यो किसानहरूको चित्त बुझ्या छ त्यति दिनसम्म पत्याउनु पर्यो, चित्त बुझ्दो काम गर्नु पर्यो, आफू पनि बन्न चाहनु पर्यो।
ए टोलको मान्छेले पत्याउनु पर्यो अनि उसले नै आफू बन्न चाहनु। अनि तपाईँहरूले गर्ने काम चाहिँ के के हुन्छ त भलमन्साले?
हाम्रो गर्ने काम सर बाटोघाटो लिएर हामी सानोतिनो मुद्दा मिलाउने काम पनि हुन्छ।
कस्तो कस्तो मुद्दा?
अब एउटा बुढी बुढाको झगडा पनि हुनसक्छ, कसैको छोरी अर्को घरमा गएको छ, अनि कसैको खेतको त्यो सिमाना हुन्छ, त्यो
नाप नक्सा सिमाना।
सिमाना त्यसमा झगडा पनि हुन्छ।
च्यापेको हुन्छ, त्यसमा पनि हुन्छ। अनि त्यही हिसाबले उनीहरूसँग दुई थरी बोलाएर छलफल गर्ने। कस्तो चौकीदार हुन्छ नि त, त्यो
अनि बोलाउनु कि आफूले बोलाउने कि ए
म जान्छु बोलाउनु।
जान्छ बोलाउन,
तपाईँले बोलाउने?
हजुर हजुर,
अनि कसरी बोलाउनुहुन्छ त? सबैजना मान्छे घरमा पुग्ने कि
हात पारेर पुरो 5 नम्बर गल्ली, 5 गल्ली छ, 1 गल्ली 2 गल्ली 3 गल्ली 5 गल्ली। चलो बैठक, चलो बैठक। मम्मा में फरस कैना बा, टोयलेट में ढोका लगैना बा।
ए भन्दै हिँड्ने कराउँदै?
भन्दै हिँड्ने भन्दै हिँड्ने, अब के गर्ने?
भन्दै हिँड्ने।
भनेपछि तपाईँ कराउँदै आइसकेपछि चाहिँ ल अब भलमन्साले बोलाएको रहेछ भनेर थाहा हुन्छ।
हजुर, कराउने आयो नि, यिनीहरू आइहाल्यो।
हामी सर यस्तो हुन्छ सर,
तपाईँको स्वर त्यही भएर ठुलो पनि रहेछ,
ठुलै छ सर। हजुर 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 हजुर।
सबैले सुन्नु पऱ्यो नि होइन? भनेपछि तपाईँले अब सानातिना मुद्दा मामिला पनि यहाँ छलफल गर्नुहुन्छ, चाँद सिमानाको कुरा, परिवारका घर झगडाको कुरा पनि यहाँ छलफल गर्नुहुन्छ।
छलफल गर्ने सर, त्यो पनि गर्ने। त्यो भोज भतेर पनि सबै हामी यो गाउँको हिसाबले कुन घरमा एउटा मानव कसैको मान्छे बितेछ भने हामी त्यो चौकी उनीहरू त्यहाँ भलमन्साको आउँछ, हामी चौकीदारलाई भन्छौँ यस्तो यस्तो भएको छ, पुरा किसानलाई यसलाई के गर्नुपर्नेछ, उनीहरूसँग सोधेर हामी त्यो जलाउनु पर्नेछ कि गाड्नु पर्नेछ, अनि जुन घरमा बिहा छ त्यसको लागि पात टुर्नु पर्नेछ कि मान्छेलाई त्यो निमन्त्रण दिनुपर्नेछ, यो सबै काम चाहिँ भलमन्सा कि दौरा
कि दौरा गर्ने छ।
ए भनेपछि
गर्नेछ, त्यो सबै भलमन्साको मार्फत हुन्छ।
हजुर,
अनि यो तपाईँहरूको पुरानो संस्कार हो?
पुरानै हो सर,
पुरानो देखो, पुरानोदेखि हो।
पुरानै संस्कार हो।
तपाईँ कतिचोटि भलमान्छा हुनुभयो त
2 वर्ष बितिसकेछ, तेस्रोमा चढेको छ।
मेरो चाहिँ भएछ 12, 13, 14 वर्ष भइसक्यो।
चौकीदारी भएको? अब कहिले हुने त तपाईँ भलमान्छा?
12 साल त पहिले छोडे, फेरि 2 साल भइसकेछ।
फेरुरानजी भनेपछि अब यो अर्को कार्यकाल, तेस्रो कार्यकाल पनि जाँदैछ, अर्को पालि पनि फेरि हुने हो अब?
यहाँको जनताको चित्त पनि बुझ्नु पर्यो, आफ्नो इच्छा पनि।
सबैजना नमस्कार, राम राम।
नमस्कार। ल सर, अध्यक्षजी पनि आइ पुग्नु भएको छ, अनि गाउँपालिका अध्यक्ष हजुर, अनि यो हाम्रो वाराको सदस्य पनि।
अध्यक्ष भनेको ए गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। ए ल तपाईँहरूसँग नि परिचय गरौँ त्यसो भए, संयोगले आइपुग्नु भएछ।
हजुर
मेरो नाम चाहिँ सुभाष कार्की।
नमस्कार, म गाउँपालिका अध्यक्ष, कैलाली गाउँपालिका अध्यक्ष लाजुराम चौधरी।
ए अनि तपाईँको चाहिँ
नमस्कार, मेरो नाम मुसम्बी देवी चौधरी हो। कैलाली गाउँपालिका वार्ड नम्बर 7। म चाहिँ वारा महिला सदस्य।
यस्तो छलफलमा चाहिँ गाउँपालिकाको अध्यक्ष, वडा सदस्यहरू आउनुपर्ने हुन्छ कि हुँदैन भलमन्साजी?
हामी जानकारी गर्छौँ, आउँछन्, क्लियर यस्तो यस्तो हो भने हाम्रो नीति यस्तो छ चाहिँ क्लियर गर्नको लागि त्यो पुगिहाल्छन्।
भनेको सधैँ आउनु पर्दैन।
सधैँ आउनु पर्दैन, हामी जानकारी गर्छौँ यस्तो छ हाम्रो ठाउँमा एकचोटि आइदिनुहोस् भनेर तिनीहरू पुगिहाल्छ।
यो त तपाईँको गाउँमा त यस्तो संस्कार रहेछ छलफल गर्ने, भलमन्साले गराउने है। यो गाउँभरि नै छ सबैतिर? तपाईँको गाउँपालिका सबैतिर हुन्छ?
यो गाउँपालिकाभरि नै जहाँ जहाँ चाहिँ थारू बस्तीहरू छन् नि त, थारू समुदायको गाउँहरू छन्, त्यो गाउँमा यो खालको चाहिँ भेलाहरू गरेर सार्वजनिक कामका विषयहरूमा यस्तो छलफल हुन्छ।
यो यसरी भलमन्साहरूले छलफल गरेर यसरी काम गर्दाखेरि चाहिँ वडा अध्यक्ष, सदस्य, गाउँपालिकाको अध्यक्षहरूलाई सजिलो अप्ठ्यारो के हुन्छ?
या अब तपाईँको मान्छेलाई सूचना दिने कुराहरू, जानकारी गराउने कुराहरू, मान्छेलाई भेला गराउने कुराहरूमा र कतिपय चाहिँ तपाईँको यो गाउँघरका चाहिँ कानुनहरू जो अलिखित कानुनहरू छन् त्यो कानुन बनाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ यदि त्यो कानुन बनाउन सकिएन भने यो समुदायलाई एकताबद्ध पनि पार्न सकिँदैन। त्यसकारण यो एकताबद्ध पार्नकै लागि, एकजुट हुनकै लागि यो चाहिँ तपाईँको एउटा काम भइराखेको छ, महत्त्वपूर्ण पनि हो यो। यो चाहिँ सरकारले पनि फाइदा भइराखेको छ।
वडा सदस्यजी, यो महिला वडा सदस्य त तपाईँ अहिले आउनुभएको छ, भलमन्सा नै महिला चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? हुने चलन छ कि छैन?
महिला भलमन्सा त आज भोलि भर्खरै हुँदैछ, अब पहिलादेखि त होइन, तर भइसकेछ 9-10 वर्षसम्म।
ल, हामी मौका मिल्यो भने उहाँलाई नै भेट्नु पर्ला। तपाईँहरूलाई भलमन्सा कहाँ जान सजिलो हुन्छ कि वडा सदस्य वा गाउँपालिका वडा अध्यक्षतिर जान सजिलो हुन्छ? आफ्नो मुद्दा मामला केही समस्या पऱ्यो भने?
भलमनसा गाउँ भारी हुइतना अब भलमनसा से पहिले सल्लाह लेहे परत। भलमनसा कह दे निर्णय पारित कर देही कहिके तबे मारे से।
वडा सदस्य उहाँले के भन्नुभयो तपाईँले पनि हामीलाई भनिदिनुहोस् न एकचोटि उहाँले भन्नुभएको कुरा।
अब गाउँमा राति परेपछि बिहान परेपछि जतिखेर चाहिँ पहिला सुरुमा जुनसुकै मुद्दा परेपछि झैझगडा परेपछि हामीलाई भलमन्सालाई जानकारी गर्छौँ। त्यही कारणले अब गाउँमा भलमन्सा सजिलो पर्छ। कुनै पनि मुद्दा हाम्रो पहिला गाउँमा निर्णय गर्नुपर्छ भनेर हाम्रो पहिलादेखि नै यस्तै आएर हो, त्यही कारणले सजिलो हुन्छ।
यो भलमन्सा चौकीदारहरूले चाहिँ कस्तो खालको काम गरिदियो, के गरिदियो भने तपाईँहरूलाई नै काम गर्न सजिलो हुन्छ?
पहिला त त्यो गाउँमा गाउँको झगडा भलमन्सालाई भन्नुपर्छ गाउँकै, अनि गाउँमा मिलेपछि गाउँमा मिलाएपछि राम्रो हुन्छ। अब गाउँमा मिल्दैन भने वारामा जान्छ, वारामा मिलेन भने अनि गाउँपालिकामा जान्छ। त्यही कारणले सजिलो हो सबभन्दा भलमन्साको जिम्मा हो।
भनेपछि अहिले जसरी काम भइरहेको छ त्यसैलाई चाहिँ निरन्तरता दियो भने अझ राम्रो हुन्छ भन्नुभयो तपाईँले है।
हामी।
यसै गरी गर्न सकिन्छ त चौकीदारजी?
ओहो मजाले, म त हाँक पार्ने मान्छे मात्रै हुँ, सबैले जुत्ता दियो भइगयो।
ल हुन्छ, तपाईँहरू यो छलफल गरिरहनु भएको थियो, म बिचैमा घुसेँ, अब म तपाईँहरूसँग बिदा माग्छु। हस् ल हस्,
महिला पनि भलमन्सा बन्न थालेको थाहा पाएपछि उनीहरूलाई खोज्दै साथी सुभाष पुगे के गाउँ।
नमस्कार है सबैजनालाई।
नमस्कार।
म त भुइँया फाटाबाट आएको। भुइँया फाटामा एकजना भलमन्साले चाहिँ सरसफाइको कुरा गरिरहनु भएको छ त्यहाँ टोलमा। अनि त्यसपछि तपाईँहरूमध्ये कोही महिला भलमन्सा हुनुहुन्छ भनेको यो के गाउँ भन्ने ठाउँमा हुनुहुन्छ एकजना मन्जुजी भन्नुभएको थियो। मन्जुजी चाहिँ को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ। कति समय भयो भलमन्सा हुनुभएको?
यो भर्खरै माघदेखि हो।
अनि तपाईँको साथीहरू पनि हुनुहुँदो रहेछ नि त भलमन्सा भनेपछि। तपाईँहरू चारैजना भलमन्सा हो? ए, तपाईँको नाम चाहिँ के भनिदिनु भयो? अनि तपाईँको?
म चमलाली चौधरी हो।
तपाईँहरू अहिले चारजना भलमन्सा चाहिँ महिला हुनुहुन्छ। अनि म त उहाँसँग भेट हुन्छ भनेर यहाँ आएको, यसो खोज्दै आउँदा यहाँ हुनुहुन्छ मन्जुजी भनेर। तपाईँ अरू अरू सबैजना भलमन्सा हो कि होइन कि के हो?
भलमन्सा नै हो।
सबैजना भलमन्सा।
हजुर,
अहिले तपाईँहरू 11 जना हुनुहुन्छ यहाँ त।
11 जना त छौँ, तर यहाँ 19 टोल भएको हुनाले 19वटा भलमन्सा छन्।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाउँ ठाकुर प्रसाद दङ्गौरा। म हजुर हजुर।
19वटा टोल यो के गाउँभित्र, यो गाउँको नाम चाहिँ कसरी रहेको के भनेर?
अब यसको पुरानो कुरो गर्दाखेरि यहाँका बासिन्दाहरू पहिले वन जङ्गलमा वन जङ्गल फाँडेर नै बसे। जनमत सङ्ग्रहपछि पञ्चायतकालमा निर्दलीय पञ्चायती व्यवस्थाको जित भयो। जित भइसकेपछि जङ्गलबाट चाहिँ हामीलाई उठायो। त्यहाँ हाम्रो घरमा चाहिँ आगजानी भयो, आगजानी गर्यो, हात्तीले लगाइएर पुरा एक वर्षसम्म त्यहाँ दुःख पाइयो वनमा। जङ्गलबाट आएको मान्छे अब त्यतिखेर भोकमरी पर्ने भए अनि जग्गाको व्यवस्था नहुने भयो। त्यतिखेर पुनर्वासले लगत लिएर चाहिँ जग्गा चाहिँ पूर्व पश्चिमबाट दिँदै आएको रहेछ। ए गाउँ, बी गाउँ, सी गाउँ, डी गाउँ अनि जे गाउँ, ई गाउँ हुँदै आयो।
ए एबिसिडी भन्दै आउँदाखेरि के गाउँ हो तपाईँको नाम?
अनि एबिसिडीबाट के गाउँ पर्यो हेर्नुहोस्।
अब यो भलमन्साकै कुरा गरौँ, तपाईँहरू त भलमन्सा नै भलमन्सा यहाँ जुट्नु भएको रहेछ। अनि यो के के गर्नुपर्छ त मन्जुजी यो भलमन्साले?
गाउँ समाजमा अब के हुन्छ भनेर अब अगुवाई गर्नको लागि राखेको हुन्छ। अब के के कहाँ हुन्छ भनेर अब मिलाउनु पर्ने कुरा मिलाउनु पर्छ।
जमुनाजी के के मिलाउनु पर्छ?
हाम्रो गाउँमा बैठक बसिन्छ यस्तै, कहिलेकाहीँ मारपिट हुँदाखेरि तिनलाई मिलाउनु पर्ने, कहिले रक्सी खाएर मारपिट गर्ने।
कहिले रक्सी खाएर पनि हुन्छ।
अनि सबै तपाईँहरूले मिलाउनुहुन्छ कि अरू कोही पनि बोलाउनु पर्छ?
नमिलेसी गाउँमा नमिलेसी हामी इलाका प्रहरीमा केस गर्छौँ।
अब तपाईँहरू महिला भलमन्सा हुनुहुँदो रहेछ अहिले त होइन, भर्खरै आउनुभएको रहेछ। गाह्रो सजिलो के छ?
अब दौड्दाखेरि त गाह्रो लाग्छ सर, यस्तो बात बुझ्नु त राम्रो लाग्छ, गएर बात बुझ्नु पाइन्छ।
को को हुनुहुन्छ चाहिँ घरमा तपाईँहरूको?
हामी चार परिवार मात्रै छौँ, दुईवटा बच्चा, श्रीमान र म।
अनि के गर्नुहुन्छ अरूले चाहिँ? श्रीमानले के गर्नुहुन्छ?
श्रीमान राजमिस्त्री,
राजमिस्त्री भनेको?
इँटाको गाह्रो लाउने।
ए राजमिस्त्री भनिसकेपछि त मिस्त्री।
डकर्मी भनौँ न,
राजा त नि भने राजा, श्रीमान रानी, हामी भलमन्सा।
ए भनेपछि उहाँ चाहिँ सिपालु हुनुभयो, मिस्त्रीको राजा।
हजुर हजुर, हामी गाउँ चलाउने रानी।
अब तपाईँहरूको गाउँको काम गर्ने। मन्जुजीको चाहिँ के गर्नुहुन्छ?
मेरो पनि त्यही काम गर्छ, राजमिस्त्री।
ए तपाईँको पनि राजमिस्त्री?
हजुर।
ए अनि तपाईँको चाहिँ? ए त्यही काम गर्नुहुन्छ सबैजनाको?
हजुर।
राजमिस्त्री।
अनि उहाँको चाहिँ के गर्नुहुन्छ श्रीमान?
श्रीमान म बितिसक्यो।
अनि तपाईँहरूको श्रीमती चाहिँ के गर्नुहुन्छ त?
हाम्रो श्रीमती त अब घरमा खेतीपाती गर्ने, खाना बनाउने
सबैको त्यही हो?
हो।
तपाईँ बिहा गरेर यहाँ आउनुभएको कि गाउँै यहाँ हो तपाईँको चाहिँ?
गाउँ म यहीँ जन्मेको भने त नाइ, मेरो माइती त केसी हुन्, केसी जात।
तपाईँको माइती पनि चौधरी नै हो?
म लभ म्यारेज गरेको कि।
ए भनेपछि तपाईँ जन्मिनु भएको केसीको घरमा, केसी हुनुभयो, त्यसपछि अहिले चौधरीसँग विवाह गर्नुभएको।
हजुर, तिवारी छेत्री, केसी तिवारी छेत्री।
तिवारी भनेपछि तपाईँको थाथलो यहाँ होइन कि क्या हो त? पूर्वतिर हो?
लमजुङ जिल्ला मामाली, मैले त देखेको छैन।
माउले जानुभएको छैन?
कसैलाई देखेन, हजुरबा न हजुरआमा न मामा, कसैलाई देखेन, मामाले देख्दै देखेन त।
तिवारीको छोरी आएर यहाँ चौधरीसँग बिहा गरेर अहिले भलमन्सा पनि चुनिनु भयो।
हजुर
तपाईँ त अझै यहाँ कुरा गरिरहँदाखेरि सबभन्दा कम उमेरको जस्तो लाग्यो मलाई। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
हो,
28 वर्ष।
28 वर्षमै भलमन्सा भइसक्नुभयो।
28 वर्ष हुन 3 वर्ष भइसक्यो।
अनि तपाईँ आफै चाहिँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
म कृषिमा छु
अहिले चाहिँ
अहिले पनि कृषिमै छु।
कैलारी भन्ने चाहिँ गाउँपालिका हो, कैलाली जिल्ला,
गाउँपालिका हो।
जिल्ला।
त्यसको के गाउँ। अनि यो खेतीपाती त खुब राम्रो भएको रहेछ यहाँ।
यहाँ खेती चाहिँ राम्रो हुन्छ। अन्न बाली भन्नाले गहुँ बाली पनि राम्रै हुन्छ, धान बाली पनि राम्रै हुन्छ।
अरू जिल्लातिर जाँदाखेरि चाहिँ जग्गा जमिन बाँझो भएको कति देख्छौँ, यहाँ त त्यस्तो छैन, सबतिर हरियै छ।
2 कट्ठा 4 कट्ठा कसैको घर फुटेर यस्तो छ। अब एकचोटि बाँझो गऱ्यो भने त घाटा लाग्छ नि हामीलाई। बाँझो हुँदैन हाम्रो यहाँ। कसै कसैले छोड्छ, अब बाहिर गइहाल्छ आफ्नो, कसैले बटैया पनि दिन सक्छ। त्यस्तै अब बाँझो हुँदैन,
भनेपछि आफूले गर्न सकेन भने पनि अरूलाई कमाउनु दिने।
अरूले दिन्छन्।
यहाँको खेतीपाती चलाउनको लागि किसानहरूलाई चाहिँ भलमन्साले कसरी सघाउँछ?
यहाँको कस्तो छ भने आफ्नै तौर तरिकाले जहाँसम्म लगाउँछन् हजुर, आफै व्यक्तिगत। र कसैले सकेन भनेपछि भनमन्सा मार्फतबाट मैले सकेको छु भने म आफै गएर उसको लगाउनु पर्छ।
तपाईँ ओड भन्नुभएको थियो, चौधरी समुदायभित्रैको कि भनेको तपाईँ पनि अन्तबाट आउनुभएको यहाँ?
हजुर, बाहिर डोटीबाट।
ए डोटीबाट।
यहाँनिर यो डोटी समाजका मान्छे यतातिर बसेका 60-65 घर धुरी छौँ हामी।
तपाईँहरू जस्तो अरू समुदायबाट यसरी भलमन्सा हुने अरू पनि हुनुहुन्छ यहाँ?
टोटल सबै समुदायबाट यही हो। यदि 19वटाको बिचमा एउटा भनमन्सा, एउटा टोलमा भनमन्सा छैन भने कुनै पनि सुविधाहरूले पाउनबाट वञ्चित हुन्छ। त्यसैले त्यो टोलमा भनमन्सा बनाउनु बाध्य हुनुपर्छ।
ए हामीले त यो थारू समुदायको मात्रै भलमन्सा हुन्छ भन्ने जस्तो सोचिरहेको।
होइन होइन, यहाँ मिक्स छन् सबैजना, मिक्सैबाट नै सबैजना आफ्नो ठाउँमा बनाएकै छन्।
तपाईँहरूको गाउँ वरिपरि चाहिँ यो थारू समुदाय बाहेक अरू समुदायबाट भलमन्सा भएको चाहिँ कति छ त?
7वटा टोलका त्यस्तै शिवाकोटी छन्, कोही तिरुवा छ, कोही दमाई पनि छन्, त्यस्तै नेपाल पनि छन् भलमन्सा भएको।
तपाईँहरू त भलमन्साको परम्परा त पुरानो भयो। अब अहिले त जनप्रतिनिधिहरू पनि आएका छन् वडामा, गाउँपालिकामा, उनीहरूले त सेवा सुविधा पनि पाउँछन्। तपाईँहरूले चाहिँ
अहिलेका वडा अध्यक्ष वडा सदस्य छन्, उनीहरू त गाउँपालिकाको नीति नियमले चलाउँछन् र हामीले चलाउने भनेको आफ्नो नीति नियमले चलाउँछ र हाम्रो जनताहरू आफ्नो ठाउँमा सुखी छन्।
तपाईँ भलमन्सा भइसकेपछि चाहिँ महिला धेरै आएको छन् कि पुरुष धेरै आएको छन् तपाईँसँग यस्तो खालको समस्या हो भनेर भन्नलाई?
महिला आउँछन्।
यो भलमन्साको काम त थाहा भयो, यसले के गर्ने कसरी गर्ने भनेर। यो भलमन्सा भनेको ठ्याक्कै के हो भन्ने चाहिँ बुझ्न मन लाग्यो क्या मलाई चाहिँ।
भलो अरूको भलो चित्याउने, मान्छेलाई भलमन्सा भन्छन्।
ए ल, कति राम्रो अर्थ रहेछ त। र तपाईँहरू अरूको भलो चिताएर काम गर्दै गर्नुहोस्। तपाईँहरूसँग अहिले चाहिँ बिदा माग्छु है त।
हुन्छ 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 हुन्छ।
है ल हस्। भुइँयाफाटा र के गाउँका भलमन्साहरूसँगको कुराकानी भर्खरै सुन्नुभयो अनि हेर्नुभयो। यति नै बेला साथी स्नेहा झा कैलालीकै अर्को गाउँमा पुगेकी छन्। अब त्यतै लागौँ।
थारू समुदायको जीवनशैली बुझ्ने क्रममा कैलाली गाउँपालिकाको एउटा गाउँमा आइपुगेको छु। मसँग यसै गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी सदगौवा थारू पनि हुनुहुन्छ। नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
लक्ष्मीजी नमस्ते। अनि यो गाउँको नाम चाहिँ के हो त्यो पहिला भनिदिनुहोस् न।
गाउँको नाम गोब्रेला।
यो गाउँको नाम गोब्रैला।
हजुर,
ए बुवा, तपाईँको नाम के हो?
मेरो नाम जगिराम।
कति वर्ष हुनुभयो बुवा?
मेरो 76 वर्ष।
तपाईँहरूलाई खेतीपाती गर्दा आइपर्ने गाह्रो सजिलो के छ?
कहिले कहिले सबैको गाह्रो हुन्छ, खाद मल मिल्दैन समय पर।
तपाईँको पनि परिचय भनिदिनुहोस् है त।
मेरो नाम रमा चौधरी हो। हुन त धेरै ठाउँमा हाम्रो सिँचाइको बोरहरू पनि छ र हाम्रो कुलोको पानी पनि चल्छ, तर कहिलेकाहीँ चाहिँ पानीको मुहानहरू पनि सुक्छ र खेती गर्न गाह्रो हुन्छ। र त्यस्तै एउटा ठाउँमा 45-55 जति फिटमा पानी आउँछ र त्यो पानी पनि सबै ठाउँ पानी त्यही बोरले चलाउँदाखेरि पनि त्यो मुहान पनि सुकेर जाने अवस्था छ। यो गत वर्ष हामीले खेती गर्ने बेला साह्रै गाह्रो पर्यो। उसरी अब कुलोको पानी पनि नचल्ने र मुहानको पानी निकाल्दाखेरि पनि त्यो मुहानै सुकेर जाने र आकाशे पानी पनि समयमा नपर्दिँदा हामीले रोपेको धान पनि त्यतिकै हैन सुकेर जाने अवस्था छ। टाइममा मल खादहरू, रासायनिक मल खादहरू पनि नआइदिने, अब त्यो डेमो त्यो हैन टपड्रेस गर्ने समयमा युरिया मिल्दैन अनि त्यो रोप्ने बेलामा डिएपी आउँदैन।
समयमा मल खाद आउँदैन।
त्यसले गर्दाखेरि पनि उत्पादन साह्रै कम हुन्छ। मेहनत गरे अनुसारको प्रतिफल हामी पाउन सक्दैनौँ।
नमस्ते, मेरो नाम पिङ्ला थारू, घर मेरो यहीँ गोब्रेला नै हो। अब हाम्रो यो छाडापना, यो गाई गोरुहरूको समस्या धेरै छ। त्यसले गर्दाखेरि पनि हाम्रो बाली नाली धेरै नष्ट भइरहेछ र उत्पादन गरेको चिज अब हामीले उत्पादन कृषिमा सबै चिज धान जस्तै गहुँ सबै चिज उत्पादन गर्छौँ, तर पनि के हुन्छ भने हामीले त्यो अनुसार बिक्री गर्नलाई हामीलाई उचित बजार व्यवस्थापनको ऊ छैन।
लक्ष्मीजी, अब यहाँ खेतीको यस्तो राम्रो सम्भावना छ, यति राम्रो खेती हुने पनि रहेछ यहाँ, तर यहाँ मुख्य गरेर चारवटा समस्या देखियो। सिँचाइको समस्या देखियो, अनि त्यसपछि मलखादको समस्या देखियो, अनि छाडा गाई गोरु र त्यस्तै अर्को भनेको बजार व्यवस्थापन। यसमा गाउँपालिकाले के गर्न सक्छ?
ती छारा गोरुहरूलाई चाहिँ व्यवस्थापनको लागि एउटा ठाउँमा चाहिँ गोठ बनाउने र तिनीहरूलाई सङ्कलन गरेर नै त्यसमा राख्ने र उनीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा निर्णय गर्यौँ र त्यो चाहिँ व्यवस्थापनको लागि पनि लाग्यौँ। र यो गर्नको लागि कतिपय हामीले चाहिँ अरू केही नभए पनि यो प्रत्येक चाहिँ वार्डहरूमा हाम्रो यो गाउँपालिका स्तरमा नै प्रत्येक वार्डहरूमा गएर चाहिँ यो तारहरू वितरण गर्ने र चारैतिर घेरबार लगाउने ताकि उनीहरू जङ्गलबाट चाहिँ यता बाहिर आउन नसकुन्, त्यसरी चाहिँ व्यवस्थापन पनि गरिएको छ र कम त्यो अलि भनौँ न कमै पनि भएको छ। तपाईँको अब त्यहाँबाट निस्किन र यहाँ गाउँतिर आउन अलिक थोरै व्यवस्थापन त भएको पनि छ। पुरै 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 रूपमा पुरा सबै वारामा भइसक्यो र म अनुगमन समितिको संयोजक भएको नाताले पनि सबै ठाउँमा मैले अनुगमन गरेँ र सबै ठाउँमा अलि त्यो व्यवस्था गरिएको छ।
यो कैलाली गाउँपालिकाको सबै वडामा भइसक्यो,
पुरै पुरै रूपमा चाहिँ निर्मूल गर्न सकिएको छैन। यो खासमा छारा गोरु आउने भनेको हामीले नै छोडेको गोरुहरू हुन्थ्यो। तर तपाईँको यहाँको तपाईँको मुख्य मेन समस्याहरू के छ गाउँघरको? तपाईँको अब सिँचाइको समस्या छ कि खादमलको समस्या, हरेक कुरो खादमलको समस्या छ र यो वर्षमा त्यो हाहाकार पनि भएकै हो। तपाईँको खादमलको विषय जुन उठ्यो त्यो छ, त्यसको लागि पनि हामीले जोड नदिएको होइन, जोड दिएकै हो। र हामीले यो यहाँ मात्रै नभएर माथिल्लो निकायसम्म त्यसरी चाहिँ हामीले जोड दिएकै हो। र अब सिँचाइको विषयमा चाहिँ प्रत्येक वार्डमा कस्तो छ त, त्यहाँ भौगोलिक अवस्था कस्तो छ, तपाईँको सिँचाइको के छ, व्यवस्था छ कि छैन, किसानहरूले कस्तो खाले समस्या छ, त्यो किसिमले चाहिँ हामीले प्रत्येक वार्डहरूबाट चाहिँ सङ्कलन गर्ने र प्रत्येक ठाउँमा चाहिँ हामीले सिँचाइको यदि माग छ भने त्यहाँ चाहिँ हामीले बोरिङहरू उपलब्ध गराउने काम चाहिँ भएको छ। र अब योभन्दा पनि बढी आउँछ भने उहाँहरूको सुझावसहित सङ्कलन गरेर हामी त्यो उपलब्ध गराउनेछौँ।
बजारको पनि समस्या रहेछ।
अब यो ठाउँमा छ, हामीले के गरेका छौँ भने प्रत्येक लगभग 6 ठाउँमा चाहिँ हामीले यो तरकारी सङ्कलन केन्द्र चाहिँ बनाएको छौँ। कमसेकम यहाँहरूको किसानहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो उत्पादन गरेको चिजलाई त्यो सङ्कलन केन्द्रसम्म पुर्याउने र त्यहाँ मार्फत चाहिँ बजारसम्म जाने त्यो व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
म रामप्रसाद चौधरी। वास्तवमा बजार व्यवस्थापन यहाँ छैन, गाउँपालिकाले गरिदिनु पर्ने हो।
या त यहाँका किसानहरूले कहीँ पनि लग्दाखेरि कुनै किसिमको कर सर लगाउन नपाउनु पर्ने।
तपाईँलाई के बेच्न गाह्रो भयो? के को बजार पाइएन?
जस्तै धान गहुँ त हामी यहाँ बेच्न सक्दैनौँ नि त।
कहाँ लानुपर्छ बेच्नलाई?
धनगढी लग्नुपर्छ या मसुरिया लग्नुपर्छ या अन्तै मतलब आफ्नो गाउँपालिकाभन्दा पनि बाहिरै लग्नुपर्छ।
अनि त्यसले तपाईँलाई के समस्या पर्छ?
या त गाउँपालिकाले बजार व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो, या त बाहिर लग्दाखेरि कर सर नलगाइदिएको भए राम्रो हुन्थ्यो मेरो भनाइ।
कति काटिन्छ कर?
यो चाहिँ कर प्रति क्विन्टलमा 60 रुपियाँ।
लक्ष्मीजी,
यो जुन छ नि हामीले अब तपाईँले कुरा उठेको यो स्वाभाविक हो र यसलाई हामीले चाहिँ अब प्रत्येक वाडा वाडाहरू सूचना पनि जारी गरिसकेका छौँ र यो कर चाहिँ तपाईँहरू नलिनुहोस्। यदि त्यस्तो कुनै व्यापारीले यदि कुनै त्यस्तो अब खटेको कुनै व्यापारीले लिन्छ भने त्यसलाई पनि कारवाही हुन्छ। र अबको चाहिँ आउँदो सिजनमा भनौँ न त्यस्तो कर उठाउन पाइने छैन भनेर हामीले गाउँपालिकाभित्र नै अब तपाईँको यो सबै ठाउँमा सूचना गरिसकेका छौँ। अब यसको लागि चाहिँ हामीले अब त्यो चाहिँ हुँदैन, त्यो चाहिँ जनताहरूले पूर्ण विश्वास चाहिँ दिलाउन म चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
र तपाईँहरूलाई पनि धेरै धन्यवाद है, मसँग कुरा गरिदिनु भयो। अहिले चाहिँ जाउँ है त, नमस्ते। कैलालीमा हामी पुगेका थारू गाउँहरूका घरहरू पनि एकै नासका थिए, फराकिला, बाँस, चिरपट र माटोले बनाइएका। साथी सुभाष कार्की घर बन्दै गरेको ठाउँमै पुगे।
नमस्ते है, तपाईँको नाम चाहिँ के पर्यो?
नमस्ते, मेरो नाम जानकी चौधरी।
अनि कस्तो चिटिक्कको घर बनाउनु भएछ नि त तपाईँहरूले त। तपाईँको घर हो?
नाइ, मेरो घर होइन, बहिनीको हो।
कसको घर त यो? तपाईँको बहिनीको?
हजुर,
ए, अनि तपाईँको घर चाहिँ कता छ त?
मेरो घर रामपुर।
ए, बहिनीको घर बनाइदिन आउनुभएको?
हजुर,
अहिले तपाईँहरूले गरिरहनु भएको कामलाई चाहिँ के भन्छ यो? हामी चाहिँ लिउन लगाएको भन्छौँ, के भन्नुहुन्छ यसलाई?
हाम्रो चौधरीमा त के लिप्छन् भन्छन्।
ए, लिपेको हो, लिपेको पनि हो है। अनि यो लिपेको माटो चाहिँ के केले बनाउनु भएको यो?
भुस र माटो हो,
भुस बनेको अलिक टल्किने जस्तो छ त यो त भुस पनि।
गाउँको भुस हो।
ए, गाउँको बोट काटेर अनि त्यसलाई धुजा धुजा बनाएर यसलाई भुस बनाएको। माटो चाहिँ कहाँबाट ल्याउने?
तालबाट
ताल भनेको ताल सुकिसकेपछिको माटो कि
पोखरीमा माछा उ गरे अनि माछा त्यो निकाले अनि त्यहीबाट ल्याएको सुकेको ठाउँबाट।
तालकै माटो चाहिँ किन ल्याउनु भएको त?
सजिलो हुन्छ भनेर तालको माटो यहाँ ल्याएपछि उस्तो माटो ल्याएपछि गर्नुपर्छ, धेरै पानी हाल्नुपर्छ।
ए त्यहाँ चाहिँ भिजेकै माटो हुन्छ त्यही भएर। अनि केमा ल्याउने त?
डल्लफमा ल्याउँछौँ लोड गरेर।
भनेको ट्र्याक्टरमा?
नाइ, डल्लफ त छ त, डल्लफ लरिया
ए, गाडा।
खै नेपालीमा के भन्छन्, हाम्रो त चौधरीमा डल्लफ भन्छन्।
ए, त्यसमा हालेर चाहिँ यहाँ ल्याउने, अनि भुस मिसाउने, मुस्ने, अनि लगाइदिने, लिप्ने।
निप्ने।
अनि यो तपाईँहरूले लिप्नु भएको घर चाहिँ के केबाट बनेको छ भनिदिनु न मलाई।
काठ हालेछ, खरिया हालेछ, बाँस हालेछ, के हालेछ।
खरिया र बाँस चाहिँ यो गारो जस्तोमा, पर्खाल जस्तोमा होइन, त्यसपछि काठ चाहिँ माथितिर र यो छेउछेउमा बाँध्ने ठाउँमा राख्नुभएको रहेछ। अनि बाँसले पनि बाँध्नु भएको छ फेरि। कति टिक्छ त यो?
टिकिहाल्छ, टिकिहाल्छ 10-12 वर्षसम्म नबनाउने।
10-12 वर्ष टिक्छ यो। 10-12 वर्षपछि चाहिँ यो फेरि फेरि लिप्ने कि घरै अर्को बनाउनु पर्छ?
अर्को बनाउने भट्काएर।
घरै अर्को बनाउने। तपाईँहरूले यो घर त यसले लिप्ने हुँदो रहेछ यो माटोले। अनि अर्को त्यो भकारीहरू हुन्छ नि तपाईँहरूको घरभित्र, यो धान अनि अन्नहरू राख्ने, त्यो पनि यसबाटै, यस्तैबाट। तपाईँहरूले के भन्नुहुन्छ त्यसलाई साँच्ची?
हाम्रो चौधरीमा त देहरी भन्छन्, के भन्ला त्यसलाई।
हजुर, देहरी। ए, कतिवटा देहरी हुँदो रहेछ नि त तपाईँहरूको घरभित्र त। ल हस्, तपाईँहरूसँग कुराकानी गऱ्यौँ, धेरै धन्यवाद है त।
थारू समुदायको चाडपर्व मनाउने शैली पनि खास रहेछ। राणा थारूहरू अहिले पनि महिना दिनसम्मै होली पर्व मनाउने रहेछन्। सुदूरपश्चिम प्रदेश सांसद मालामती देवी राणासँगै यसैबारे कुरा गर्न म पुगे धनगढी उपमहानगरपालिकाको धनगढी गाउँमा।
सबैजनालाई राम राम। मेरो नाम चाहिँ रामदुलारी राणा हो।
राम राम, मेरो नाम पार्वती राणा हो। म धनगढी गाउँमा बस्छु।
तपाईँहरू यहाँ यस्तो रङ्गी बिरङ्गी यस्तो राम्रो लुगा लगाएर के गर्न आउनु भएको?
होली नाच खेल्न। हामी दिउँसोमा चाहिँ 8 दिनसम्म खेल्छौँ अनि राति 15 दिनसम्म खेल्छौँ अगाडि नै।
अब एकछिन चाहिँ मालामतीजीसँग कुरा गरौँ। मालामती राणाजी, तपाईँ यही ठाउँको हुनुहुन्छ, प्रदेशसभा सांसद हुनुहुन्छ तपाईँ होइन?
हजुर
यो खासमा अन्यत्र एक दिन मात्र मनाइने होली यहाँ होरी भनिँदो रहेछ, अनि यहाँ चाहिँ महिनौ दिनसम्म मनाइँदो रहेछ। यो हामीलाई बुझाइदिनुहोस् न।
हजुर। अब त खासै त्यत्तिको पहिला जस्तो मान्दैन।
पहिला हाम्रो चाहिँ माघको पूर्णिमादेखि हाम्रो होली राख्ने चलन थियो। गाउँ बाहिर एउटा स्थान हुन्छ, त्यसमा गएर गोबरको गुइठो अनि चाहिँ तोरीको चाहिँ डाँठहरू, दाउराहरू अनि चाहिँ त्यो बेल हुन्छ नि, बेलहरू त्यस्तो टिपेर चाहिँ राखिन्छ। त्यसपछि त्यो दिनदेखि सुरुवात हुन्छ। अनि राति राति उहाँहरूले भन्नुभयो राति खेल्छौँ भनेर, राति खाना खाएर गएर चाहिँ 1-2 घन्टा खेल्छन्, रमाउँछन्।
खेल्ने भनेको कस्तो हो?
होली आज अहिले चाहिँ उहाँहरू डान्स गर्छन्, आफ्नो रीतिरिवाज अनुसार उहाँहरू नाच्नुहुन्छ। त्यसपछि तपाईँको फागु पूर्णिमा, अनि त्यो दिन चाहिँ हाम्रो चिरदहन भयो। चिरदहनको त्यसपछि भोलिपल्टदेखि टिका लगाइसकेपछि 8 दिनसम्म हुन्छ। 8 दिन हामीले चाहिँ खेल्नै पर्छ, नाच्नै पर्छ।
भनेपछि तपाईँहरू चाहिँ सबैजना तयार भएर एकदमै सजिएर होरी नाच्न आउनुभएको, होरी खेल्न आउनुभएको, होरी खेल्ने भन्दो रहेछ होइन? होरी खेल्न आउनुभएको। हामीले त होरी खेल्ने होली खेल्ने भनेको रङ छ्याप्ने मात्र बुझेका थियौँ, यहाँ चाहिँ नाच्ने पनि हुँदो रहेछ। आज म पनि तपाईँहरूको होरी नाच हेर्छु।
सरबन के लागि बान रे बके माता पिता बिल खामै, सरबन के लागि बान रे बके माता पिता बिल खामै। मुरली मधुर बजैया हर जसोदा को लाल कान्हैया की मुरली मधुर बजैया हर जसोदा को लाल कान्हैया। मुरली मधुर बजैया और जसोदा को लाल कान्हैया की मुरली मधुर बजैया हर जसोदा को लाल कान्हैया।
थारूहरूको जीवनयापन र रहनसहन बुझ्दै कैलाली पुगेका हामीलाई उनीहरूमध्ये कतिपयलाई दुःख दिइरहेको एउटा रोगले झस्कायो। यो समुदायलाई हैरानी थपेको सिकल सेलबारे संसदमा पटक पटक कुरा उठाइसकेका संघीय सांसद तथा पूर्व मन्त्री गौरीशङ्कर चौधरी र सेती अञ्चल अस्पतालका डाक्टर निराजन दत्त शर्मा सहित म पुगे भजनी नगरपालिकाको खैलाट गाउँमा। नमस्ते सबैजनालाई। मैले मसँगै दुईजना पाहुना पनि लिएर आएको छु। चिन्नुहुन्छ तपाईँहरूले उहाँहरू दुईजना पाहुनालाई?
एउटा डाक्टर साहब हुनुहुन्छ
कहाँ भेट्नु भएको थियो उहाँलाई?
सेती अस्पतालमा धनगढीमा। यो सिकल सेल छ भनेर त्यो औषधि गराउनलाई त्यहाँ अस्पताल गएको थिएँ।
सिकल कसलाई भएको थियो सिकल सेल?
मलाई 1 वर्ष हुन लाग्यो। यही हात खुट्टा दुख्छ भनेर के भएछ भनेर चेक गराउन गयो अनि सिकल सेल छ भनेर पत्ता लाग्यो।
अहिले कस्तो छ तपाईँलाई?
पुरा हात खुट्टा दुख्छ, पुरा सुन्निएछ, अप्ठ्यारो भएछ पुरै।
तपाईँको घरमा अरूलाई पनि छ त सिकल सेल?
बहिनी यी हुन्।
मेरो त 5 वर्ष भइगयो।
के हुन्थ्यो तपाईँलाई?
त्यही हात जो यहाँ दुख्ने, हात जोड्ने, सुन्निने, त्यसै अनि मुटुको धड्कन 81 बढिहाल्ने, यति पीडा हुन्थ्यो कि के भन्नु। अब पछि थाहा भयो कि अनि सिकल सेल छ भनेर।
अहिले कस्तो छ तपाईँलाई?
अहिले अलि ठिकै छु।
औषधि लिने गर्नुभएको छ?
औषधि त डेली नलिकन हुँदैन।
तपाईँहरू दुईजना बाहेक पनि अरू कोही हुनुहुन्छ तपाईँहरूको परिवारमा सिकल सेल भएको?
चेक गराएको छैन।
बिचमा एकजना बहिनी हुनुहुन्छ, अनि बहिनीलाई पनि केही समस्या छ हो?
Sickle cell.
अनि तपाईँको परिवारमा अरू कसैलाई पनि छ त सिकल सेल?
भाइलाई
तपाईँको भाइलाई छ?
छ।
डाक्टर निराजन, सिकल सेल भनेको खासमा हो के?
हाम्रो शरीरमा मुख्यतः रातो र सेतो दुई प्रकारको रगत हुन्छ है। सिकल सेल भनेको रातो रगत अर्थात् हिमोग्लोबिनको रोग हो। त्यसमा चाहिँ नि रक्त कोशिकाहरू साधारणतया तपाईँ हामी निरोगी मानिसहरूमा गोलो हुने भयो, जसलाई चाहिँ नि सिकल भनेको छ। सिकल भनेकै हँसियाको सेपलाई सिकल भनिन्छ, त्यही भएर यसको नामै सिकल सेल भनेर राखेको। जब रक्त कोशिकाहरू सिकलको रूपमा आउँछन् या हँसियाको रूपमा आउँछन्, त्यस्तो बेलामा जब रगतहरू अलि बाक्लिएर बस्ने बेला हुन्छ, तब उनीहरू राम्रोसँग सर्न सक्दैनन्, प्रवाहमा सर्न सक्दैनन् र एकै ठाउँमा गएर थुप्रिन्छन्। त्यस्तो बेलामा बिरामीलाई यदि कुनै जोर्नीमा भएको छ भने असाध्यै जोर्नी दुख्ने, त्यस्तोलाई हामी साधारणतः जुन हिसाबमा बिरामीहरू आउनुहुन्छ अस्पतालमा एकदमै दुख्यो, ऐया मुर्छा परेर आउनुहुन्छ भनेको अति नै अर्जेन्ट रूपमा उपचार गर्नु पर्यो।
गौरी शङ्करजी, तपाईँ त यही ठाउँको मान्छे, तपाईँ सानो हुँदा पनि यस्तो किसिमको रोग, यस्तो किसिमको लक्षणहरू यहाँ देखिन्थ्यो?
अब यस्तो पहिल्यै अब छन त यो पुरानैदेखि रहेछ होइन, तर यो अध्ययनमा यो हाम्रो के भन्दाखेरि अब डाक्टरहरूले यो पुष्टि गर्न सक्नु भएको थिएन। त्यो भएकोले के कारणले मान्छे मर्छ, के कारणले रगत कमी हुन्छ होइन, किन शरीर दुख्छ भन्ने अब पुष्टि गर्न नसकेको कारणले अन्य अन्य हिसाबले औषधिहरू सञ्चालन गरेर देखिन्छ। तर जब के भन्दाखेरि जब यो सिकल सेल एनिमिया हो भन्ने पुष्टि गरिसकेपछि मात्रै अहिले के भन्दाखेरि त्यसको नियन्त्रण गर्नलाई के गर्न सकिन्छ, यो सजिलो हुन्छ भनेर अहिले त्यो अभियान चाहिँ चलाइराखेको छ।
मैले अब एकछिन हाम्रो यहाँको बहिनीहरूसँग यसै विषयमा कुरा गरौँ, उहाँहरूलाई कस्तो लाग्दो रहेछ?
मलाई कस्तो लाग्यो भने नराम्रो लाग्यो। अनि यहाँका समाजमा मान्छे हुन्छ नि, यसलाई जनचेतना नै छैन, कस्तो कुरा गर्छन् भने यसको सङ्कट नलाग अरे, यो सर्छ रोग, यस्तो भन्छन् उस्तो भन्छन्, काम गर्न सक्दैन, काम गर्यो भने आफ्नै राम्रो हुन्न कि हात खुट्टा दुख्ने यस्तो हुन्छ, अनि काम गरेन भने समाजको मान्छेले भन्ने।
अहिले उपचार कसरी गर्दै हुनुहुन्छ?
अहिले त उपचार त्यही हो, सेती अस्पतालमा गएर औषधि लिने, तर सेती अस्पताल कहिले औषधि मिल्ने कहिले नमिल्ने।
विशेष गरी सिकल सेलमा जुन उहाँहरूको रोग छ त्यसमा मुख्यतः दिने भनेको एउटा भिटामिन फोलिक एसिड भन्ने एउटा चक्की हुन्छ जुन उहाँले जिन्दगीभरि नियमित रूपले खानुपर्ने हुन्छ है। र अर्को एउटा औषधि हुन्छ हाइड्रोक्सीयुरिया, हाइड्याप भन्ने हुन्छ। त्यो हाइड्याप भन्ने औषधिको चाहिँ यहाँ सधैँ कमी हुन्छ।
गौरीशङ्करजी, यो यति महत्त्वपूर्ण औषधि रहेछ सिकल सेलका बिरामीहरूको लागि, तर पनि नपाइँदो रहेछ सेती अस्पतालमै पनि।
यो एउटा जो वंशानुगतबाट लागिराखेको कारणले यसले कसरी नियन्त्रण गर्ने होइन, मुख्य गरेर पहिले त हामी त्यतातिर लाग्नु पऱ्यो भन्दैछौँ कि जरैदेखि अब कमसेकम यसलाई नियन्त्रण गर्ने उपायतिर जानुपर्छ भन्ने पहिलो सुरु हामी त्यही त जस्तै अहिले मानौ हाम्रो हामी त त्यहाँ उठाउँदैछौँ होइन, र हामीले के भन्दैछौँ भन्दाखेरि सकभर सरकारले जब उसमा लागिसकेपछि जीवनभरि औषधि फ्री हुनुपर्छ भनेर हामी उठाउँदैछौँ।
तर जो पीडित छन्, जसलाई दुख छ, उनीहरूले त उपचार गराएपछि
सरकारसँग यो हामी नारा दिएका छौँ र मागिरहेको पनि छौँ।
तपाईँहरूलाई चाहिँ अरू कस्तो कस्तो समस्या हुन थालेको छ सिकल सेल भएपछि?
त्यहाँ अस्पताल धनगढी जाँदाखेरि पैसै र हुँदैन, अनि त्यसपछि र यहाँबाट जाँदाखेरि बस भाडा पनि त्यही खर्च नबनेर औषधि लिन जान गाह्रो हुन्छ।
औषधि राम्रोसित दिनु यही नजिक भइदिएको भए राम्रो हुन्थ्यो।
सिकल सेलको बारेमा यहाँ विभिन्न कुरा उठ्यो। यहाँ उठेका केही कुराको जवाफ लिन अब म डाक्टर निराजन र गौरीशङ्कर चौधरीज्यूसँगै यहाँका जनप्रतिनिधिहरूकोमा जान्छु। नमस्ते सबैजनालाई, मेरो नाम स्नेहा झा, तपाईँहरूको पनि परिचय पाउन?
म शेरबहादुर चौधरी, भजनी नगरपालिका प्रमुख।
नमस्कार, म सुरेश कठरिया, यो राष्ट्रिय माध्यमिक विद्यालयको शिक्षक र सिकल सेल नेपालको अध्यक्ष।
नमस्ते, मेरो नाम चाहिँ रिना कुमारी चौधरी, भजनी नगरपालिका वार्ड नम्बर 4, 4 नम्बरको वार्ड सदस्य।
सुरेशजी, यहाँ सिकल सेलको अवस्था कस्तो छ?
हजुर,
गाउँमा कतिजनालाई छ सिकल सेल?
अब वास्तविक यसको बारेमा रिसर्च हुनै बाँकी छ हेर्नुहोस् होइन, एक्ज्याक्टली डाटाहरू चाहिँ छैन। अब यहाँका धेरैलाई त एवारनेस नै छैन, जनचेतना नै छैन यसको बारेमा। त्यही भएर धेरैजनाले त यसको बारेमा चेक नै गराउनु भएको छैन। चेक गराएका पनि चाहिँ त्यहाँ लुकाउनुहुन्छ के।
सिकल सेलका बिरामीले कस्तो कस्तो समस्या भोग्नुपर्ने हुन्छ?
अब सिकल सेलको बिरामी मुख्य समस्या भनेको यो बिरामी पर्दा हेर्नुहोस्, हात खुट्टाहरू दुख्ने, छातीहरू दुख्ने, पेटहरू दुख्ने, कसैको टाउको नै दुख्ने हुन्छ, कसै कसैमा अत्यधिक दुखाइ हुन्छ। हेर्नुहोस्, यो महसुस गर्ने गरिन्छ कि एउटा महिलाले जुन बच्चा जन्माउने बेलाको दुखाइ भन्दा पनि सिकल सेलको क्राइसिस भएको बेलामा बढी दुखाइ हुन्छ। हेर्नुहोस्,
सुरेशजी, तपाईँ आफै पनि सिकल सेल प्रभावित हुनुहुन्छ, तपाईँलाई चाहिँ सिकल सेल प्रभावितहरूको लागि के हुनुपर्छ जस्तो लाग्छ?
अब अहिलेको परिवेशमा हाम्रो नेपाल सरकारले जीवनभरिको लागि 1 लाख रुपियाँको औषधि निःशुल्क दिने भन्ने गरेको छ। तर यो 1 लाख भनेको एकदमै न्यून हो, किनकि यो उपचार एकदमै महँगो छ।
शेरबहादुरजी,
हामी अहिले सुन्ने गरेका छौँ, यो विशेष गरिकन थारू समुदायहरूमा यो रोग छ अरे भन्ने सुनिन्छ, यो वंशानुगत चाहिँ रोग हो भन्ने छ। त्यसो हुँदाखेरि यिनीहरूको डिटेल रूपमा डाटा सङ्कलन गर्नको लागि एउटा प्रोफाइल बनाइकन त्यो प्रोफाइल भइसकेपछि सिकल सेल बिरामी भएको बिमारी जति छन् तिनीहरूको जीवनसम्म उनीहरूको उपचार गर्नको लागि कति खर्च हुन्छ त्यो पनि यकिन त्यही डाटाले बोल्छ। डाटा लिइसकेपछि उपचार गर्न त्यस अलि सजिलो पर्छ, औसत दर कम्तीमा निस्किन्छ यसको।
डाक्टर निराजन, अब यहाँ त स्थानीय सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, सङ्घीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ होइन? तपाईँलाई सिकल सेल प्रभावितका लागि सरकारले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
पहिलो कुरो सिकल सेल भनेको आज यतिमा म इराडिकेट गरेर पोलियो जस्तो म रोक्छु या चाहिँ टिबी जस्तो म निर्मूल गर्छु या अरू रोग जस्तो म हटाउँछु भन्ने होइन। यसको उपचार निःशुल्क गरिदिनु नै म सबैभन्दा राम्रो उपाय देख्छु, पूर्ण रूपमा निःशुल्क गरिदिने। दोस्रो कुरा, उहाँहरूलाई 1 लाख रुपियाँ भनेको छ हो उपचार गर्ने, जानुभयो औषधि निःशुल्क पाउनुहुन्छ, तर हरेकचोटि बिरामी परेर भर्ना हुँदा उहाँलाई रगत चढाउनु पर्यो भने किन्नुपर्छ रगत, हो कि होइन? उनीहरूलाई चाहिने त मेन औषधि, रगत र एन्टिबायोटिक्सहरू हो, त्यो कुरा निःशुल्क गरिदिनु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सामाजिक चेतना। म के भन्छु भने दुईटा सिकल सेलका रोगी छन् भने सकेसम्म बच्चा नजन्माउनुहोस्, सकेसम्म परिवार नियोजनको साधनहरू प्रयोग गर्नुहोस्, किनभने
त्यो भनेको दुईटा सिकल सेलका रोगीहरूबाट जन्मिने बच्चामा रोग आउने सम्भावना हुन्छ।
धेरै हाई हुन्छ।
हस्, गौरीशङ्करजी, अब अहिले त सङ्घमा पनि तपाईँहरूकै सरकार छ, केन्द्रमा पनि तपाईँहरूकै सरकार छ, प्रदेशमा पनि तपाईँहरूकै सरकार छ, अधिकांश स्थानीय तहमा पनि तपाईँहरूकै सरकार छ। डाक्टर निराजनले दिएको सुझावहरू र अरूहरूले भनेको सुझावहरू सबै लागू गर्न सकिन्छ त?
अहिले 100% त्यही लागु हुन्छ भन्ने त अब 100% अहिले त म ग्यारेन्टी गर्न त सक्दैन, तर अब डाक्टरजीले भने जस्तै यो प्रयासमा जानुपर्छ। यसलाई पूर्ण रूपमा अब त्यो के भन्दा अब अन्त्य गर्नलाई अरू विकल्पै छैन। अहिले केन्द्रीय पोलिसी नै के छ भन्दाखेरि स्थानीय निकायमै नै के भन्दाखेरि अहिले कम्तीमा 1500 अस्पताल यहीँ राख्ने, कम्तीमा यहाँ एमबिबिएस पढेका डाक्टर अनिवार्य रूपमा हाम्रै गाउँमा व्यवस्थापन हुनुपर्छ भनेर अहिले सरकारले त्यो पोलिसी नै ल्याएको छ होइन।
हजुर,
त्यो अन्तर्गतमा जस्तै अहिले हाम्रो यही ठाउँमा भजनीमा स्तर उन्नति गर्दैछ, 1500 अस्पताल भइसक्यो।
हस् त, साँझ पनि पर्यो, अब चाहिँ जाउँ होला। सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
धन्यवाद छ तपाईँलाई पनि धन्यवाद।